Hello, welcome, नमस्ते सम्पूर्णमा सेवा सेमुना। मैले चाहिँ आज धेरै दिनपछि भिडियो बनाउँदैछु है, हावा चलिरहेछ यहाँ चाहिँ। अनि आजको भिडियो चाहिँ खास विशेष भिडियो छ, हजुरहरूले सम्पूर्णले होइन, चरा पनि कराएर डिस्टर्ब गर्छ, सम्पूर्णले भिडियोलाई अन्तिमसम्म सुनेर हेरेर सपोर्ट दिनु होला भन्न चाहन्छु। आज चाहिँ खास कुरो के त भन्दाखेरि नि साथीहरू, आजको कुरो चाहिँ मेन के थियो भने, जुन मैले हजुरहरूलाई भनेको थिएँ नि आश्रम नेपाली स्नेक आर्क भनेर, त्यो आश्रममा चाहिँ हामीले यो दसैँमा खाना खुवाउने भन्ने कुरो थियो नि होइन। खाना खुवाउनु पर्ने छ, खाना प्लस कपडा। अनि उहाँहरू चाहिँ जुन ठाउँमा बसिराख्नु भएको छ नि आश्रय लिएर, त्यो ठाउँबाट चाहिँ उहाँहरू सर्न लाग्नु भएको छ। त्यो भएको हुनाले चाहिँ त्यहाँको लागि चाहिँ अहिलेसम्म उठेको रकम चाहिँ के कति उठ्यो त भनेर त्यसको लागि त्यो जानकारी पनि गराउनु पर्यो हजुरहरूलाई। र हजुरहरू यो मेरो भिडियो हेरेर होइन, यो भिडियो मार्फत चाहिँ कोही कोही कसैले चाहिँ सहयोग गर्ने अब धारणा राख्नुभयो भने चाहिँ हजुरहरूलाई welcome छ भन्न चाहन्छु। सकभर त हजुरहरूलाई के भन्छु भने, हामी अब सबैजना परदेशमा हुने दाजुभाइ दिदीबहिनी कतिपय नेपालमै हुनुहुन्छ होइन, कति चाहिँ हामी अब आफ्नो फ्यामिलीको लागि त जसरी पनि म्यानेज गरेका छौँ नि, हो कि नै भन्नु न। अनि लत्ता कपडा खाना उहाँहरूलाई एक छाक मिठो मसिनो खानालाई पनि अब कस्तो हुन्छ होइन। अब एक्चुली दसैँमा झन् कुनै साल पनि यस्तो छैन अरे क्या, दसैँमा चाहिँ त्यहाँनिर टिकाको दिन चाहिँ कसैले पनि गरिदिनु भएको छैन अरे क्या। अनि त्यो भएर चाहिँ हामीले स्पेसल दसैँको टिकाकै दिन पारौँ न भन्ने कुरा छ होइन। त्यसको लागि चाहिँ अनि हामीलाई चाहिँ जे होस् रकम चाहिँ अलिकति प्राप्त भएको छैन, भनौँ न पुगिराखेको छैन होइन। त्यसको लागि चाहिँ हजुरहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, त्यो आश्रमलाई पनि हामीले आफ्नो घर सम्झेर त्यहाँ आश्रममा रहनुहुने बालबालिका लगायत त्यहाँनिर रहनुभएको जतिजना हुनुहुन्छ नि हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको खुसीको लागि तपाईँ हामीले एक छाक भन्नाले एक दिन दुई दिनको चिया नास्ताको पैसा काटेर उहाँहरूलाई दिउँ न, उहाँहरूलाई पनि खुसी बनाऊँ, उहाँहरूलाई पनि खुसी हुने अधिकार छ नि त, हो कि नै भन्नु न। उहाँहरूलाई पनि त खुसी हुने मन होला, उहाँहरूको को छ र? हामी आफ्नो फ्यामिलीको लागि त हामी छौँ नि त, उहाँहरूको लागि को छ भन्नुहोस् न, हो कि नै? अनि त्यसको लागि चाहिँ मैले यो भिडियो, आजको भिडियो चाहिँ मेन स्पेसल छ होइन। मेरो एउटा भिडियो पनि मैले डिलिट गरेको छु, त्यो चाहिँ कुनै कारणवश डिलिट गर्नु पर्यो। कारण के त भन्दाखेरि, कारण पनि म खुलाउँछु हजुरहरूलाई। म चाहिँ अब हाउसमा काम गर्छु, तपाईँहरूलाई थाहा छ नि त। हाउसमा कतिपय कुराहरू एलाउड हुँदैन होइन, अलिकति घरहरू धेरै अलिकति हामी काम गर्छौँ, अब बोजू पनि हेर्नु पर्छ, तपाईँहरूलाई थाहा छ नि त कतिजनालाई। अनि बोजूलाई पनि देखेको थियो एउटा भिडियोमा होइन। अनि त्यो बोजूलाई देखेको भएर चाहिँ मलाई अब हाम्रो घरको साहुले डिलिट गर्नु अनुरोध गर्नुभयो, गर्नु परिहाल्यो नि त होइन। नगर है, हाम्रो चाहिँ नलाइदेऊ, यो नगर भनेपछि त हुन्छ भन्नु पऱ्यो नि त, हो कि नै भन्नु न। अनि त्यो भएर चाहिँ मैले मेरो एउटा भिडियो पनि डिलिट गरेँ है। अनि टिकटकको साथीहरूले टिकटक हेर्नुभयो भने टिकटकबाट पनि मैले घरभित्रको धेरैवटा भिडियोहरू हटाएको छु, जो चाहिँ हामीलाई घरभित्र अनि घरभित्र एलाउड छैन भिडियो बनाउने, अनि घरको मान्छेहरूको भिडियो बनाउने एलाउड छैन, अनि बिरालोहरूसँग पनि एलाउड छैन हेर्नु चाहिँ है। अनि त्यही हो, घरभित्रतिर अब हामीहरू यसरी भिडियो कलमा बोल्ने एलाउड छैन, तैपनि कहिले कसो घरतिरबाट गरिहाल्नुहुन्छ, उठाइन्छ होइन, झ्याप्पै देखिदिन्छ। अनि त्यही भएर चाहिँ अब हाम्रो चाहिँ घरभित्र अब घरको काम भएपछि धेरै सतर्क अपनाएर गर्नुपर्ने हुन्छ है। अनि मेन विशेष भनेको अब त्यही कुरामा जाउँ, त्यो आश्रमको लागि चाहिँ मैले पनि अब यति धेरै तपाईँहरू सोच्नु न, मैले कति धेरै दुःख मेहनत गरेको छु भन्ने कुरा त तपाईँहरूलाई अब महसुस हुन्छ। जो जो विदेशमा हुनुहुन्छ, जो जो चाहिँ अब घरको काम गर्नुहुन्छ, हजुरहरूलाई त पक्कै पनि अब यो भनिराख्नै पर्दैन होला घरमा कति धेरै गाह्रो हुन्छ भनेर होइन। त्यसको बावजुद पनि मैले चाहिँ मेरो अमूल्य समयलाई निकालेर होइन, अब मैले गाली गलौज जे जस्तो खाए पनि मलाई कुनै फरक पर्दैन, तर म टाइम दिइराखेको हुन्छु, बसिरहेको कराउँदै गर्छ, केही छैन, ठिकै छ, जे आउँछ मजाले पचाउँछ भने जस्तै नै हो। म चाहिँ हचमला टाइपको छु है, जसले गाली गरे पनि सुन्छु, पचाइदिन्छु, मतलब लागु पचाउँछु भन्नाले चाहिँ लागु हुने चिज चाहिँ हामीले मान्नै पर्यो कि नै भनौँ न। जुन उनीहरूको मान्नुपर्ने कुराहरू चाहिँ के जो हाम्रो इक्जाम्पल स्कुलमा पनि त हामी सरहरूको अन्डरमा रहनुपर्छ, अनुशासनमा रहनुपर्छ होइन। हामी परदेशमा अर्काको घरमा पनि त्यस्तै हो, अनुशासनमा रहनुपर्छ, उहाँहरूले भन्नुभएको रुल्सहरूलाई फलो गर्नुपर्ने हुन्छ। आफ्नो घरमा जस्तो मनमानी त चल्दैन, हो कि नै भन्नु न। मेरो।
क्यामेरा पनि लडाइदिएला जस्तो गर्छ हौ, क्यामेरा पनि लडाउला जस्तो गर्छ, हावाले पुरा खुट्टाले अड्काएर बलिरहेको छु है। परदेशमा धेरै गाह्रो छ, त्यो गाह्रोको बावजुद पनि म चाहिँ अब म एक्लैले गर्नु सक्ने भएको भए त आज किन हजुरहरू सामने चाहिँ यसरी दुःख पोखाउनु पर्थ्यो र होइन। एक्लैले सम्भव छैन। 100 जनाको खाना कपडा भनेको यानि कि त्यो चान्चुने होइन क्या, धेरै सोच्नुपर्छ। 100 जनालाई खाना खुवाउनु पर्यो। दसैँमा अब जाडो महिना आयो, दसैँको कपडा सँगसँगै उहाँहरूलाई त जाडोको होस् भनेर एउटा न्यु मात्रै दसैँको भयो होइन, टिकाको दिन पारेर उहाँहरूलाई खुसी बनाऊँ भन्ने होइन। अनि जाडोको एक सरो कपडा भयो, त्यही दसैँको कपडा नै जाडोमा लाउनु हुने खालको किन्ने भन्ने कुरा छ। त्यो भएको हुनाले चाहिँ हजुरहरूलाई चाहिँ सम्पूर्ण मेरो भिडियोमा जोडिनुहुने, मेरो भिडियो हेर्नुहुने, मेरो साथी हुनुभएको नहुनुभएको सम्पूर्णलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु, ताकि हामी परदेशमा आएको छौँ, एक गाँस काटेर भए पनि अरूको लागि पनि दिउँ, आफ्नो परिवारको लागि त हामीले यत्रो वर्षौँ वर्षदेखि गरेर आएको छौँ भने हामीले यो चोटिको दसैँ चाहिँ नेपाल स्नेह काखमा एकदमै राम्रो तरिकाले मनाउँ न। उहाँहरूलाई पनि इक्जाम्पल हाम्रो पनि कोही छ है, कोही हुनुहुन्छ भन्ने महसुस गरौँ होइन। उहाँहरूको पनि एउटा सासानो बालबालिका छ, उनीहरूलाई पनि हामी एउटा हुन्छ नि त, उनीहरूलाई भोलि गएर यस्तो फिल नहोस् कि हाम्रो चाहिँ कोही रहेन रहेछ भन्ने टाइपको नहोस्, उनीहरूलाई पनि उनीहरूको सबै भए जस्तो महसुस गरौँ। जब हामीले यो दसैँमा नयाँ लुगा नलाउँदैमा के हुन्छ र, हो कि नै भन्नु न। एक अब हामी साथीभाइसँग घुम्न नजाँदा के हुन्छ र, त्यो घुम्न जाने हामीले अब चिया नास्ता नखानु भन्ने हुँदैन, खानुपर्छ, तर 1-2 रुपियाँ कम गरेर भए पनि तपाईँहरूले त्यो नानी बाबु त्यहाँनिर नेपाल स्नेह काखमा रहनु, आश्रय लिएर बस्नुहुने त्यहाँनिर मानसिक रोगी हाम्रो आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई होइन थोरै भए पनि खुसी दिउँ न भन्ने चाहिँ मेरो चाहना, मेरो सपना हो। त्यो कामको लागि चाहिँ जस म यो उसको लागि एकदमै चिन्तित छु भने जति रकम जुटाउन सक्छु सक्दिनँ, यति जुटाउन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। जहिले पनि सुत्दा पनि मलाई निन्द्रा पनि राम्रोसँग लाग्दैन भन्नुपर्दा, बुझ्नुभयो नि। र त्यो कामको लागि म एकदमै तनाव टेन्सनमा छु। टिकटकमा पनि लाइभ बसेर म त्यही 2-4 रुपियाँ कोही कसैले सहयोग गरिदिनु भयो हुन्छ कि भन्ने आशामा बस्छु। टिकटकमा पनि ड्याङ ड्याङ वार्निङ हानिदिन्छ, हेर्नुहोस् चित्त दुख्छ, कम्ता चित्त दुख्छ, के गर्नु, सबै कुराले हेप्छ भन्ने जस्तै लाग्छ। सो केही छैन। अनि अहिलेसम्म उठेको रकम चाहिँ के कति उठेछ त भनेर चाहिँ को कसले कति कति पठाउनु भयो भनेर मैले हजुरहरूलाई नाम चाहिँ पढेर सुनाउन चाहन्छु ल। ईश्वर राई दादा हुनुहुन्छ, हाल उहाँ मलेसियाबाट, उहाँले रु 10,000 रुपियाँ सहयोग गरिदिनु भएको छ, दादालाई धेरै धेरै धन्यवाद होइन। राम राई दादा हुनुहुन्छ हाल कोरियाबाट, उहाँले रु 10,000 रुपियाँ सहयोग गरिदिनु भएको छ, दादालाई पनि धेरै धेरै धन्यवाद होइन। अनि भीम किराँती दादा टिकटकमा चाहिँ किराँती यावा भनेर चिनिन्छ हाम्रो दादालाई चाहिँ होइन। दादा हाम्रो ग्रुप मेम्बर हुनुहुन्छ है। दादाले चाहिँ रु 12,000 मन्थली, हामी पहिला दादा त भर्खरै चिनजान भएको होइन, हामी चाहिँ पहिलादेखि मन्थली 1,000 गरेर 12 महिनाको 12,000 जम्मा गर्ने गरेको थियौँ होइन। सो दादाले चाहिँ ढिलै आउनु भए पनि उहाँले ग्रुपमा जे जति जम्मा गर्ने गरेको छ त्यति नै जम्मा गरिदिनु भएको छ। दादा हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि ललित राई दादा हुनुहुन्छ हाल युकेबाट, दादाले पनि नेपाली स्नेह काखको लागि म पनि गर्छु बहिनी सहयोग भन्नुभयो। यो मेरो फर्स्ट टाइम युट्युबबाट, जस भनौँ न युट्युबबाट आएको पैसा, मेरो च्यानलबाट चाहिँ होइन कि, म युट्युबमा बसेर नेपाली स्नेह काख अथवा कुनै पनि ठाउँमा सहयोग आएको क्या। पहिला टिकटकबाट मात्रै हुन्थ्यो भने अब फर्स्टचोटि मेरो युट्युबबाट चाहिँ, युट्युब लाइभबाट चाहिँ जोडिनु भएर हाम्रो ललित दादाले चाहिँ युकेबाट 10,000 रुपियाँ सहयोग गरिदिनु भएको छ। दादा हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि कृष्ण राई भाइ हुनुहुन्छ हाल मलेसियामा, भाइले रु 3,000 रुपियाँ सहयोग पठाइदिनु भएको छ नेपाली स्नेह काखको लागि, भाइलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि वीरबहादुर लिम्बू भाइ हाल मलेसियामा हुनुहुन्छ, उहाँले पनि रु 10,000 रुपियाँ पठाइदिनु भएको छ नेपाली स्नेह काखको लागि भनेर, हजुर भाइलाई पनि धेरै धेरै धन्यवाद। र मसँग विगत 2024देखि है, 2024को अगस्तबाट मैले सुरु गरेको थिएँ एउटा ग्रुपिङ बनाएर चाहिँ मन्थली 1,000 रुपियाँ सहयोग जम्मा गर्ने भनेर होइन। त्यसमा चाहिँ हामी ग्रुपमा चाहिँ सुरुमा त धेरैजना साथीहरू थियौँ, अहिले हालफिलहाल चाहिँ हामी घटेर एकदमै कम्ती मात्रामा छौँ होइन। जो हामीले चाहिँ मन्थली 1000 कसैले चाहिँ सकेको, त्यसमा चाहिँ यति भनेर तोकिएको थिएन। कसैले दुईजना समथिङ हुनुहुन्छ होला, एकजना दादा र दिदीले महिनाको त्यो 500 रुपियाँले गर्नुभएको थियो भने हामीले 1000ले, कसैले 1500ले गरेको थियौँ। त्यो रकम चाहिँ बिचमा हाम्रो एकजना रेखा मगर, दिपरेखा मगर उदयपुरको बहिनी थियो, अनि त्यो बहिनीको लागि ग्रुपबाट 1,03,000 रुपियाँ हामीले सहयोग दिएर बाँकी रहेको रकमलाई चाहिँ मैले यहाँनिर बहराइनमा हामीले हाम्रै ग्रुपभित्रकै साथीभाइहरूले चाहिँ त्यो पैसालाई लगानी हालेको थिएँ कि त्यो 2-4 रुपियाँ ब्याजबाट पनि आउँछ भनेर मैले लगानीमा हालेको थिएँ होइन। त्यो पैसा पनि अहिले चाहिँ कति भएको रहेछ भने हुनुपर्ने चाहिँ मैले 260 भनेपछि 325 डिनार हुनुपर्ने। सो एकजना दादाले चाहिँ होइन, एकजना दादाले चाहिँ उहाँले साउ पनि दिनु भएन र ब्याज पनि दिनु भएन। त्यसमा चाहिँ म र मेरो साथी उमा मगर छ, ऊ बुटवलबाट होइन, उसले 100 डिनर चलाएको थियो भने मैले 100 डिनर चलाएको थिएँ, ताकि हामीले त्यो पैसामा चाहिँ हाम्रो काम पनि टरोस् र प्लस 2-4 रुपियाँ भए पनि ब्याज बढोस् भन्ने हिसाबले चलाएको थियौँ। अनि साथी र मैले चाहिँ हाल्यौँ र त्यो 50 डिनर चाहिँ म आफैले स्वयंले 50 डिनर चाहिँ मैले साउ चाहिँ पुर्ताल गरेर यहाँदेखि बहराइनी 310 डिनर चाहिँ मैले हालिसकेको छु हिजो भर्खरै मात्र। 1,14,000 रुपियाँ भएको छ। 310 रिङ्गेट भन्नु आएछ। सो 310 बिडीको चाहिँ नेपालको 1,14,000 भएको छ। त्यो हाम्रो ग्रुपको पैसा 1,14,000 मैले पठाइसकेको छु यहाँबाट भने। अनि नेपालमा चाहिँ त्यही ग्रुपबाटै चाहिँ हाम्रो किराँती यावा दादाले ग्रुपमा जोइन भएर दादाले 12,000 पठाइदिनु भएको छ होइन। बाँकी रकम भने यसरी नै सहयोग आएको छ भने हजुरहरूले पनि मेरो यो भिडियोलाई अन्तिमसम्म सुनेर होइन हजुरहरूले चाहिँ साथ सपोर्ट प्रदान गर्नुहुन्छ कि भन्ने एउटा आशा आयो, मैले आशा राखेको छु। हजुरहरूले जे जति सक्नुहुन्छ, चाहे नेपालमै बसेर हुनुहोस्, चाहे बाहिर देशमा जुनसुकै देशमा बसेर हुनुहोस्, म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूले सक्नुभएको के, तपाईँले इच्छाले जति सक्नुहुन्छ त्यति, 500 पनि ठिक छ, 100 पनि, 50 पनि, जे जति सक्नुहुन्छ गर्न सक्नुहुन्छ, ताकि मैले दसैँमा चाहिँ तपाईँहरूले गर्नुभएको साथ सपोर्टले नेपाली स्नेह काखमा चाहिँ एक साग मिठो खाना र एक सरो राम्रो कपडा र उहाँहरूलाई यसो घर भाडा तिर्ने पैसा दिन पाऊँ भनेर मेरो यो कार्यलाई चाहिँ हजुरहरूले सम्पन्न बनाइदिनुहुन्छ कि भन्ने एउटा ठुलो आशा छ होइन। तपाईँहरूको आशा जारी नै छ, म तपाईँहरूको आशामा रहिरहेको छु। यदि तपाईँहरूलाई सहयोग गर्नु चाहनुहुन्छ भने मलाई म्यासेज गर्नुहोला होइन, कमेन्ट छोडिदिनु होला, कसरी गर्ने, कुन तरिकाले गर्ने भनेर भन्नुहोला। म तपाईँहरूलाई त्यो कमेन्टको रिप्लाईमै म मेरो कन्ट्याक्ट नम्बर दिनेछु होइन। मसँग कन्ट्याक्ट गरेर तपाईँले जम्मा गर्नु सक्नुहुनेछ रकम चाहिँ। र तपाईँहरूले यो अब भिडियोको अन्तिम अन्तिममा तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू मसँग चाहिँ यति पनि डाउट नगर्नु होला, ताकि हामीले पठाएको पैसा चाहिँ जस्तोको तस्तै त्यहाँनिर पाउँछ पाउँदैन भन्ने कुरामा चाहिँ तपाईँहरूले क्लियरली मेरो अरू भिडियोमा गएर हेर्नु भए पनि हुन्छ होइन। म चाहिँ तपाईँहरूले पठाउनु भएको रकम चाहिँ एक रुपियाँ पनि तलमाथि नगरिकन जुन ठाउँको लागि तपाईँहरूले पठाउनु भएको छ नि त्यही ठाउँको लागि चाहिँ मैले एक रुपियाँ तलमाथि नगरिकन दिने गरेको छु। तपाईँहरूले मेरो भिडियोहरू चेक गर्नु सक्नुहुनेछ। र यसपालि चाहिँ सम्पूर्ण जे जतिले सहयोग गर्नुहुन्छ हजुरहरूलाई म के भन्न चाहन्छु भने मिल्छ यदि भने हजुरहरूले जसले सहयोग पठाउनु भएको छ हजुरहरूले आफ्नो एक प्रति फोटो पनि पठाइदिनु होला, ताकि हामीले एउटा सोचेका छौँ एउटा राम्रै प्रोग्राम गरौँ, एउटा राम्रो ब्यानर बनाऊँ, सबैको फोटोलाई राखेर चाहिँ एउटा हुन्छ नि त राम्रै तरिकाले बनाऊँ भन्ने सोचिरहेछौँ होइन। सो त्यसको लागि चाहिँ हजुरहरूले एउटा एउटा फोटो चाहिँ आफ्नो आफ्नो मन परेको एउटा एउटा फोटो मलाई प्राप्त पनि गराइदिनु होला भन्न चाहन्छु होइन। अनि भिडियोको अन्तिममा के भन्न चाहन्छु भने मैले एउटा नाम चाहिँ भन्नै बिर्सेछु, उहाँको नाम चाहिँ सङ्घर्ष राई दादा हुनुहुन्छ। दादाले मलाई नेपाली स्नेह काखको लागि म पनि गर्छु बहिनी भनेर उहाँले रु 1000 रुपियाँ सहयोग पठाइदिनु भएको छ। मैले दादा अहिले हाल फिलहाल कहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ बिर्सेँ, त्यसको लागि सो सरी भन्न चाहन्छु दादालाई होइन। अब यति भन्दा भन्दै अब भिडियोलाई चाहिँ यहीँ आजको लागि चाहिँ भिडियो यहीँ अन्तिम इन्ड गर्न चाहन्छु है। सो सहयोग यसरी नै जुटिराखोस्, तपाईँहरूले सबैले आशीर्वाद माया दिनुहोला होइन, साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। अब हामीसँग त्यति धेरै लामो समय छैन, जसले सहयोग गर्न चाहनुहुन्छ प्लिज यो सेप्टेम्बरको 25, 26, 27 तारिकभित्र मलाई चाहिँ हात पारिदिनु होला भन्न चाहन्छु होइन। यतिभित्रमा चाहिँ मैले जुटाएर अनि कति भयो त भनेर चाहिँ स्योर गर्नुपर्ने हुन्छ भन्दै आजको भिडियोलाई चाहिँ मैले यहीँ एन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई, फेरि भेटौँला हस्। रमाइलो यात्रा हिँड्दै हिँड्दै चोकबाट चोकबाट। साथीहरू सन्चै आरामै हुनुहुन्छ? Welcome, नमस्ते। अनि म चाहिँ आज साथीलाई भेट्नु गएको थिएँ, फर्किँदाखेरि चाहिँ मैले अलिकति चाहिँ हिँडेरै जानु पर्यो, एक्सर्साइज गर्नु पर्यो भनेर है। अरे डुङ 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 लाएर हिँडिरहेको छु साथीहरू है। कहिले कसो हिँड्नु पनि पर्छ क्या जिन्दगीमा नि, जिन्दगीमा हिँड्नु पनि पर्छ क्या साथीहरू, बुझ्नु भएन? हिँड्नु एक्सर्साइज पनि जरुरी छ क्या, बुझ्नुभयो साथीहरू? एक्सर्साइज पनि गर्नु पर्यो नि त है, होइन र भन्नुहोस् त। मेरो याद आउँछ र आउँछ नि। म आफ्नै पारामा बिन्दास छु साथीहरू, नाच्छु नचाउँछु, चिल्याक्स पारामा छुइगम चपाउँछु। यो गाउँको ठेटोमा कान्छा मेरो नाम आउँदै जाँदै गर्नु सबलाई। म चाहिँ कति मिनट लाग्दो रहेछ होइन, ठ्याक्कै म मैले काम गर्ने घरमा पुग्नलाई कति मिनट लाग्दो रहेछ है त। म लुरु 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 हिँड्दैछु, कति टाइम लाग्छ मलाई थाहा छैन। पुग्नै लाग्यो, धेरै टाइम छैन, पुग्नै लागिसक्यो, पुग्नै लागिसक्यो। म चाहिँ अर्को साइडबाट जानु पऱ्यो क्या, मेरो घरको साइडबाट चाहिँ टुई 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 पारेर चाहिँ कस्तो राम्रो फुलबारी देखेँ कि साथीहरू, त्यही भएर पत्ता यता आएको, बुझ्नु भएन कुरा, कुरो बुझ्नुपर्छ है। कस्तो राम्रो फुलबारी छ। चाँडै फर्किछु। ढुकढुकीमा तिमी हुँदा घरिघरि माया। म चाहिँ अब केही छिनको यात्रामा चाहिँ मेरो आफ्नै निजी निवासमा पुग्नेछु साथीहरू है। 2 घन्टा 2.5 घन्टा जस्तो रमाइलो गरेँ होला साथीसँग, अनि लाग्यो आफ्नै निजी स्थानतिर गुडुङडुङ लाएर है, बुझ्नु भएन। अन्त रुममा गएर झ्याप्पसँगले नुहाइन्छ सर, अनि त्यहाँदेखि सर्लक्क एकछिन रेस्ट गरिन्छ। त्यस पछाडि 6 बजेदेखि ड्युटी सुरु लागिन्छ। आजको छुट्टी सिद्धियो। कान्छा मेरो नाम आउँदै जाँदै गर्नु है सबलाई राम राम। अझै म पुग्ने बेला भइसकिसकेको छ साथीहरू रुममा है। अनि हेलो, यहाँ बुढो मान्छे वकिङ गरेर कस्तो राम्रो फुल हो। अब चाहिँ मेरो घर पुग्ने बेलै भइसकिसकेको छ है गाइजहरू। रुम पुग्ने बेला हुन लाग्यो, धेरै समय लाग्दैन। म चाहिँ साथीलाई मलाई हिँड्नु मन परेको थियो अनि तँलाई छोडिदेऊ भनेर गुडुङ डुङ डुङ लाएर हिँड्दैछु। म त पागल हुन्छु, एक्लै एक्लै रुन्छु, म तिम्रो भइसके तिमी मेरै बन्नु ल। हो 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 हो, होइन भन्नु ल।
हिँड्नलाई कति रमाइलो आनन्द हुँदो रहेछ हौ यो टाइममा त साथीहरू, कस्तो रमाइलो आनन्द। एक्सर्साइज पनि हुने, एक्सर्साइज पनि हुने। अब चाहिँ मैले काम गर्ने घर चाहिँ त्यही हो होला। गाइसहरू आइपुगिसकेको छ। यहाँ बिरालो, कत्रो ठुलो बिरालो छ हेर्नुहोस् है। क्यामेरा कताबाट उ गर्ने कुराको हमको पत्तै नहीं हुआ रे, ए पत्तै नहीं हुआ रे। हाम्रो घरको अगाडिको फुलको बोट हेर्नुहोस् त गाइस। म चाहिँ फाइनली रुममा आइपुगिसकेँ। आफ्नै गाउँ फर्किआए भने जस्तै। म चाहिँ अहिले आफ्नै निजी निवास स्थानमा आइपुगेँ। चाहिँ मेरो रुम भन्ने एसी चलाउनु पर्ने हुन्छ। उफ, मेरो बेडको हालत। बाई बाई, बाई बाई साथीहरू।